यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। अनि संस्थाका सल्लाहकार तथा वाचक शिरोमणि आदरणीय श्री कपिलदेव भट्टज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धार्मिक अभियन्ता आदरणीय श्री राम भट्टज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी संस्थाका उत्थान समितिका संयोजक आदरणीय श्री पद्मनाथ रगतीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो माताज्यूहरू हुन्छ, उहाँहरूलाई म यहाँ आमन्त्रण गर्दछु। म नाम लिन्छु, माताज्यूहरूले नमस्कार गरिदिएर त्यसको आफ्नो परिचय दिइदिनलाई अनुरोध गर्दछु। यसै गरी आउँदै हुनुहुन्छ संस्थाका उपाध्यक्ष विमला कमालज्यू, संस्थाका महासचिव मन्जु राणाज्यू, सचिव शिवशक्ति धोनी गुरु सुभाषज्यू, कोषाध्यक्ष दानकुमारी गङ्गाज्यू, सदस्य विष्णुमाया रसाइलीज्यू, अनि त्यसपछि कविता आले मगरज्यू, राम ज्ञानीज्यू। उहाँहरू चाहिँ त्यो आफ्नो ड्रेस पहिरन गर्दै हुनुभएकोले यहाँ अहिले आउनु भएन, एकछिनपछि म भन्छु। र अनि आजको यो झाँकीमा हुनुहुन्छ जान श्रेष्ठज्यू, गोविन्द ढुङ्गानाज्यू, सुभाष श्रेष्ठज्यू लगायतको हाम्रो थापा सर लगायतका सम्पूर्णलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। गर्ने उद्देश्यले स्थापित भएको संस्था भएकोले यो संस्थाको सफलताको शुभकामनाको लागि व्यक्त गरिदिनुको लागि म आदरणीय यस क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you so much र आदरणीय माताज्यू राम भट्टज्यू र गण्यमान्य व्यक्तित्वहरू, नेपालको कला र संस्कृतिको लागि संरक्षण गर्नको लागि तपाईँले चाल्नुभएको यो अभियानलाई रिपोर्टर्स क्लब नेपाल र ऋषी धमलाको तर्फबाट यहाँहरूलाई पुनः सहयोग र समर्थन रहने म चाहिँ एकदम प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालले जुन किसिमको कामहरू गरेको छ, यो कामको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। हाम्रो देशमा कला संस्कृतिलाई हामीले संरक्षण गर्न सकेनौँ भने नेपालले प्रगति पनि गर्न सक्दैन, उन्नति पनि गर्न सक्दैन। नेपाल चिनिएको आज विश्वमा के हो? नेपाललाई आज कसले चिनायो? कला संस्कृतिले चिनायो, यसको पहिचानले चिनायो, संस्कृतिले चिनायो। आज सगरमाथाको देश, गौतम बुद्धको देश नेपाल र कला संस्कृति देश नेपाल, वेशभूषाको देश नेपाल, बहुजाति बहुधार्मिक बहुसांस्कृतिक देश हो मुलुक नेपाल। त्यसैले आज हामी अत्यन्त गौरवान्वित भएका छौँ, अत्यन्त खुसी भएका छौँ र तपाईँहरूले एउटा अभियान सुरु गर्नुभएको छ। नेपालको कला संस्कृतिलाई बचाउने अभियानमा ऋषी धमलाको पूर्ण रूपमा तपाईँलाई सहयोग रहनेछ र तपाईँहरू अगाडि बढ्नुहोस्। गो हेड। हामी सबै पत्रकारहरू तपाईँको साथमा रहनेछौँ। नेपालका समग्र पत्रकारहरूले तपाईँहरूको एजेन्डालाई सहयोग गर्नेछ, समर्थन गर्नेछ। यो कला र संस्कृतिले हाम्रो नेपाललाई चिनाएको छ। आज हाम्रो देशमा हाम्रो रिपोर्टर्स क्लब नेपालमा आज उहाँहरू मञ्चमा जसरी बसिरहनु भएको छ, यही वेशभूषाले नेपाललाई चिनाएको छ, यही संस्कृतिले नेपाललाई चिनाएको छ। त्यसैले नेपालमा पछिल्लो समय पुराना संस्कृतिहरू लोप हुँदै गएको छ, यसलाई बचाउनुपर्छ। यसलाई हामीले संरक्षण गर्न सकेनौँ भने नेपालको प्रगति र उन्नति हुँदैन। म यहाँहरू सबैलाई यहाँहरूको जुन किसिमको एउटा अभियान छ, त्यो अभियानमा ऋषी धमला सदा साथ रहनेछ। धामी झाँक्री देव देवता लामा ज्योतिषी पण्डित उत्थान समितिको पूर्ण रूपमा यहाँ आज हामी एउटा विशेष यो समारोह छ, हेर्नुहोस् यहाँ उहाँहरू आउनु भएको छ। यसलाई तपाईँले खिचेर राम्रोसँग एउटा रिपोर्टिङ गरेर उहाँहरूको जुन किसिमको एउटा वेशभूषाको सम्मान गरिदिन पनि आग्रह गर्दै म ऋषी धमला यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद दाई, उहाँले एकदम व्यस्त समयमा पनि हाम्रो कार्यक्रमलाई रुचिका साथ जुन प्रस्तुत गरिदिनु भयो त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र
नमस्कार। म यस संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालका संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल धामी झाँक्री देवमाता उत्थान समितिको संयोजक संस्थापक महासचिवको तर्फबाट यहाँहरू सबलाई नमस्कार अर्पण गर्न चाहन्छु। हाम्रो यस संस्कृति संरक्षणका अध्यक्षज्यू, यस क्लबका अध्यक्षज्यू लगायत यहाँ मिडिया कर्मी साथीभाइ, प्रशासन निकाय सम्पूर्णलाई मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण पत्रकार बन्धु, रिपोर्ट क्लबका अध्यक्ष, संस्था सम्पूर्ण सदस्यहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, झारफुक गर्ने लामा झाँक्री देव माता ज्योतिष पण्डित सम्पूर्णलाई मेरो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमलाई अघि बढाउनको लागि म कृष्ण प्रसाद पाण्डेज्यूलाई आमन्त्रणा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
हामीले वाचन शिरोमणि गुरुलाई हामीले यहाँ मञ्च हस्तान्तरण गर्छौँ। म यसमा रहेको कुरालाई म वाचन गर्न चाहन्छु। प्रेस वक्तव्य। हामी आफै अन्धविश्वासको कालो अन्धकारभित्र छौँ। विकृत र विसङ्गतिसँग विसङ्गतिले समाज अझै ग्रस्त छ। हामी यस संस्थाको माध्यमबाट विज्ञानको नयाँ आलोक प्रज्वलित गरी आधुनिक र नवीन समाजको स्थापना गर्न आग्रह गर्दछौँ। हाम्रा पुराना मूल्य मान्यता र विश्वासलाई बदल्न हामीले सर्वप्रथम समाजमा केही पक्षहरूसँग आत्मसात गरेर उहाँहरूको विश्वास लिन सक्नुपर्दछ। हामी उहाँहरू जस्तै बनेर उहाँहरूको पुरातन र अन्धविश्वासलाई बिस्तारै हटाई आधुनिक वैज्ञानिक समाजको निर्माण गर्न अग्रसर भएका छौँ। रूपान्तरको प्रयासहरू हामीले विभिन्न क्रियाकलापहरू सञ्चालन गरेका छौँ। यही पवित्र उद्देश्यका साथ यो संस्थाको जन्म भएको हो र यो प्रयास सबैलाई सकारात्मक सोचमा लागिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। आत्मसात गर्दै लामा धामी झाँक्री देवमाताले झारफुक गर्ने परम्परालाई थप आधुनिक, वैज्ञानिक र समय सापेक्ष सुधार गरी स्वास्थ्य विज्ञानका आधुनिक उपलब्धिहरूसँग समायोजन गर्न लामा धामी झाँक्री देवमाताको झारफुक प्रथा र उपचार पद्धतिलाई समाहित गराउन आवश्यक देखिएकाले यस क्षेत्रमा क्रियाशील सामाजिक अभियन्ताहरूको संयुक्त प्रयासबाट संस्था दर्ता ऐन 2034 को अधीनमा रही संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल नामक मुनाफारहित गैर सरकारी संस्थाको स्थापना भएको हो। उद्देश्य स्वरूप हामीले आजका कार्यक्रमहरू आयोजना गरेका हौँ। त्यसैले यहाँहरूलाई यस कार्यक्रमलाई, यो अभियानलाई सफलतापूर्वक अगाडि बढाउनुको लागि यहाँहरूले आग्रह गरिदिनु हुनेछ र यहाँहरूको माध्यमबाट हामीहरूलाई अगाडि बढ्न कोसेढुङ्गा साबित हुनेछ भन्ने संस्थाले आशा लिएको छ। र हामीले यसमा तीनवटा कार्यक्रमहरू, उद्देश्यहरू मैले पढिनँ, यहीसँग सम्बन्धित छन्, यहाँहरूलाई त्यो पेपर भएकोले यसका तीनवटा हामीले कार्यक्रमहरू राखेका छौँ। एउटा काम भनेको नेपालभरि रहेको अहिले हामीले गरेको सर्वे अनुसार 2.5 लाख भन्दा बढी लामा धामी झाँक्री देवमाताहरूको सङ्ख्या छ। त्यो सङ्ख्याहरूको हामीले लगत तयार गरेर त्यो लगतको माध्यमबाट उहाँहरूलाई तालिम प्रदान गरेर कसरी अहिले नेपालको स्वास्थ्यको स्थितिमा सुधार गर्न सकिन्छ भन्ने मुख्य लक्ष्य छ। जस्तो कोही पनि बिरामी अहिले ग्रामीण क्षेत्र कुनै ठाउँमा भयो भने पहिला धामी झाँक्री कहाँ जान्छ? यदि उसँग अरू उपचार लिनुपर्ने अवस्था छ भने उहाँसँग ज्ञान भएन भने ती बसेको घरमा मान्छेको मृत्यु हुनसक्छ। त्यो बेलामा त्यो स्वास्थ्य चौकीमा अस्पतालमा पुर्याउने काम कसले गर्न सक्छ भन्दा त्यो पहिलो डाक्टर भनेको यही समुदायको लामा धामी झाँक्री लगायतका परम्परागत उपचार पद्धतिका मान्छेहरू हुन सक्नुहुन्छ। त्यसैले उहाँहरूलाई त्यो कुराको बारेमा ज्ञान दिन सकेमा अहिलेको नेपालको स्वास्थ्यको स्थितिमा जुन रूपमा बढाउने प्रयत्न राखेको छ यसलाई आमूल रूपमा सुधार गर्नको लागि यो कोसेढुङ्गा साबित हुने हामीले एउटा लक्ष्य लिएका छौँ। अर्को।
संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालद्वारा आयोजित आजको यो पत्रकार सम्मेलनमा प्रमुख विशिष्ट एवं अतिथि आसनमा विराजमान हुनुभएका समस्त पदाधिकारीहरूप्रति मेरो सम्मान छ। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरू, यो कार्यक्रमलाई यत्रतत्र सर्वत्र व्याप्त बनाउनका लागि पाल्नुभएका समस्त मेरा पत्रकार मित्रजनहरूप्रति पनि सम्मान छ। यो समय यो माहौलको व्यवस्था मिलाइदिनु हुने रिपोर्टर्स क्लबका समस्त पदाधिकारीहरूप्रति पनि सम्मान छ। यो कार्यक्रमलाई समायोजन गर्नका लागि अग्रस्थानमा हुनुभएका संस्थाका संयोजक हुनुहुन्छ राम भट्ट सर, उहाँ लगायत संस्थाका तमाम तमाम पदाधिकारीहरूप्रति समयको बावजुद एकमुष्ट मेरो सम्मान छ। जति पनि यो कार्यक्रममा पत्रकार सम्मेलनमा पाल्नुभएका सुरक्षा निकाय लगायत समस्त साना साना भाइ बहिनी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै सबैमा फेरि पनि हृदय तक सम्मान गर्दै सबै सबैमा हार्दिक आभार, नमस्कार छ। अहिले वर्तमान कलियुगको समय चलिरहेको अवस्थामा हामी जानेर या नजानेर आध्यात्मिक चिन्तनलाई कता कता भुलिरहेको जस्तो मलाई लाग्छ। अहिलेको यो समयमा हाम्रा लोककला संस्कृतिहरू पनि बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ। धार्मिक सत्यताको मार्गलाई पनि हामीले भुलिरहेका छौँ। यत्र तत्र अहिलेको एकछिनको आनन्दमा हामी व्याप्त भएर रमाइरहेका छौँ। यसैलाई उजागर गर्नका लागि विशेष गरेर कला संस्कृतिको संरक्षण, विभिन्न जात जातित्व, वेशभूषा, रहनसहन, धामी झाँक्री, तान्त्रिक एवं दैविक यन्त्रबाट सामाजिक विकास गर्नका लागि यो संस्था अगाडि बढेको छ। विशेष संस्थाका समस्त पदाधिकारीहरूप्रति म हार्दिक आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशेषतः शास्त्रले पनि भनेको छ, परोपकार पुण्याय पापाय परपीडनम। राम्रो कर्म गर्नका लागि भगवानले यो मानव चोला निर्मित बनाएर मर्त्यलोकमा पठाइदिनु भएको छ। तर हामी कता कता त्यो एउटा सत्मार्गको पहिचान गुमाइरहेका छौँ। त्यसैलाई उजागर गर्दै देशव्यापी अभियान लिएर यो संस्था अगाडि बढेको पनि हजुरहरू समक्षमा जानकारी गराउन चाहन्छु। एउटा सल्लाहकार भएको हैसियतबाट यो प्रस्ट्याउन चाहन्छु। जसरी हामी जन्म पश्चात एक दिन मर्छौँ, यो ध्रुव सत्यता नै हो, तर कसरी मर्छौँ भन्ने कुरो अलग छ। अन्त्य अवस्थामा प्रेत आत्मालाई यमदूतहरूको साथमा माथि लिएर जाने प्रचलन पहिलादेखि नै छ, भोलिका दिनमा पनि यो चलिरहनेछ। अब जाने क्रममा हामी आध्यात्मिक चिन्तनले सम्मानित भएर जान्छौँ कि सुखले जान्छौँ कि दुःखले जान्छौँ, तर अत्यन्त बुझ्न जरुरी छ। जसरी मान्नुहोला, एउटा मानिलिनुहोस्, एउटा सिंहले त्यही मुखले आफ्नो बच्चालाई पनि बोकेर अगाडि बढ्छ, त्यही मुखले एउटा मृगलाई बोकेर पनि अगाडि बढ्छ। अब विचार गर्नुहोस् त, एउटा मृग बोकेर लैजान्छ, उसलाई तडपाई तडपाई ऊ नमर्दै शरीरको अङ्गभङ्ग लुछेर खाइदिन्छ, तर त्यही मुखले आफ्ना बच्चालाई बोकेर लैजान्छ, आफ्ना बच्चालाई कति माया सद्भावसँग लगेर सुरक्षित बनाउँछ। त्यसै गरी हामी पनि माथि जानुपर्छ। हामी एउटा मृग सिंहको मुखमा परेर गएको जस्तो भएर नभइकन त्यही सिंहको बच्चालाई जति माया सम्मानको साथमा हाम्रो प्रेतात्मा माथि जान पाओस् भन्ने उद्देश्यबाट यो संस्थाले विभिन्न धार्मिक कार्यक्रम गर्दै अगाडि बढिरहेको पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यो संस्थामा म पनि आबद्ध भएर मैले पनि केही कार्यक्रममा सामेल भइसकेको छु। विशेष गरेर भोलिका दिनमा यो संस्थाले गरेको काम कर्तव्य, यो संस्थाको अभियानलाई यत्र तत्र अहिले यो झलक देश विदेशबाट कतिपय हेर्दै हुनुहुन्छ, हेर्नेवाला हुनुहुन्छ, भोलिका दिनमा हेर्नुहुन्छ। सबैले यो संस्थामा जोडिनुहोला। धार्मिक आस्था मात्र नभएर कुनै पनि धर्मको विरोधाभास नगरिकन आफ्नो आफ्नो स्वेच्छाले धर्म वेशभूषा मानिरहेका छौँ, तर विशुद्ध भावबाट देश विकासको लागि स्थानीय सरकार लगायत केन्द्रीय सरकारको पनि आँखा पुग्न नसकेको ठाउँमा यो संस्थाले विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै त्यो ठाउँको भौतिक धार्मिक पूर्वाधार विकास गर्दै आइरहेको र त्यो कार्यक्रममा म पनि आफू समावेश भएको हुनाले हजुरहरू सबैजना यत्र तत्र सर्वत्र स्थानबाट यो संस्थामा जुट्नुहोला, लाग्नुहोला। अझै पनि यो संस्थाको विशेष सारा सबै जानकारी हजुरहरूले बुझ्नुहोला। हजुरहरूले पक्कै पनि मन पराउनुहुनेछ यो संस्थाको काम कर्तव्यलाई। भोलिका दिनमा हजुरहरूको साथ सहयोगबाट, पत्रकार मित्रजनहरू हुनुहुन्छ, मिडियाको साथ सपोर्टबाट नै यो संस्थाले अझै धार्मिक क्षेत्रमा आमूल परिवर्तन गर्न सक्नेछ। मात्र अझै पनि म भन्न चाहन्छु, अहिले एउटा पेन्सिलको रूपमा मात्र छ संस्था, अब तिखार्ने जिम्मा हजुरहरूको। हामी तमाम तमाम श्रद्धालु भगवत भक्तिमा लागेका भक्त सज्जनको हातमा छ। एउटा बच्चालाई पढ्नको लागि हामी पेन्सिल ल्याएर दिन्छौँ, तर त्यसले आफै लेख्न सक्दैन, त्यसलाई तिखार्नै पर्छ। यो संस्थालाई अझै हजुरहरूको सल्लाह सुझावबाट हामी तिखार्ने मतमा लाग्नेछौँ। हजुरहरू पनि सल्लाह सुझावबाट अझै पनि उच्च स्थानमा लैजाने मतमा लाग्नुहोला भन्दै समयको बावजुद आँखाको सङ्केत गर्दै हुनुहुन्छ। समय छोटो छ, तलाई हेर मलाई हेर बेला हेर भन्ने चलन पनि छ। आज यो पत्रकार सम्मेलनबाट जति पनि सबैजनाले हेर्नु भएको छ, आनन्द लिनु भएको छ, भोलिका दिनमा यो संस्थामा जोडिनु हुन हार्दिक अनुरोध गर्दै तमाम तमाम पत्रकार मित्रजनहरूलाई सधन्यवाद व्यक्त गर्दै यो क्लबका समस्त पदाधिकारीहरूलाई यो समयको बावजुद मिलाउनु भएकोमा धन्यवाद व्यक्त गर्दै संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालका अध्यक्षको रूपमा हुनुहुन्छ सीता माताजी लगायत हाम्रा वरिष्ठ सल्लाहकारमा केपी पाण्डे सर हुनुहुन्छ, उहाँ लगायत समस्त धामी झाँक्रीका महान व्यक्तित्व हुनुहुन्छ। 108 समाधि सिद्धि महामण्डलेश्वर शिवभक्त धोनी गुरु उहाँ लगायत उहाँका समस्त पदाधिकारीहरूप्रति पनि सम्मान व्यक्त गर्दै हाम्रा परमपूज्य पिताजी जो पद्मनाथ बा हुनुहुन्छ उहाँप्रति सम्मान, समस्त मातृ शक्तिप्रति सम्मान, समस्त तान्त्रिक शक्तिप्रति सम्मान गर्दै म कपिलदेव भट्ट यो छोटो समयको बावजुदलाई मध्यनजर गरेर यो ध्वनि यन्त्रबाट विश्राम लिन चाहन्छु। जय राधे, श्री राधे, राधे राधे, सबैको जय होस्, शुभ दिन, धन्यवाद।
धन्यवाद वाचन शिरोमणि आदरणीय गुरु कपिलदेव भट्टज्यू। लगभग अलि भएको छैन, हामीले चाहिँ एउटा महायज्ञ लगाएका थियौँ कि यो सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि, त्यो अभियानमा उहाँको महत्त्वपूर्ण योगदान छ, त्यसको लागि गुरुलाई पनि धन्यवाद। र हामीले हामीलाई त्यो सङ्ग्रहालयको लागि जग्गा चाहिने कारणले गर्दा अलि धेरै चाहिने भएकोले हामी जुन ठाउँमा यो संस्था छ त्यो बनबैजू गाउँ नगरपालिकालाई पनि बनबैजू होइन, मैले तारकेश्वर नगरपालिकालाई पनि हामीले अनुरोध गरेका छौँ। उहाँहरूले पनि स्थान उपलब्ध गराउनको लागि कोसिस गर्दै हुनुहुन्छ। अब अहिलेको प्राविधिक कठिनाइको कारणबाट उहाँहरूले यही ठाउँमा दिने भनेर भन्न नसक्नु भए पनि उहाँ त्यो काममा लागिरहनु भएको छ भने हामीलाई चन्द्रगिरी नगरपालिका वडा नम्बर 7बाट स्थानै यो ठाउँमा हामी बनाइदिन्छौँ, स्थान तयार गर्छौँ, तपाईँले आएर बनाउनुहोस् भन्नुभएको छ र हामी त्यो अभियानमा लागिरहेका छौँ। यो अभियानमा सम्पूर्ण महानुभावहरूको सहयोगबाट, पत्रकार बन्धुको सहयोगबाट मात्र यो महाअभियान सफलता हुनसक्छ। त्यसैले यस कार्यमा यहाँहरूको सहयोग रहनेछ भन्ने विश्वास गर्दै म कार्यक्रम सञ्चालक कृष्ण प्रसाद पाण्डे अब आजको यस कार्यक्रमलाई सफलतापूर्वक यहाँ ल्याउनको लागि सहयोग गरिदिनु हुने सम्पूर्ण पत्रकार बन्धुहरू, हाम्रा आदरणीय गुरुहरू लगायत सबैलाई धन्यवाद दिएर कार्यक्रमलाई समापन गरिदिनु न। यस संस्थाका अध्यक्ष सामाजिक अभियन्ता, सामाजिक तथा सांस्कृतिक अभियन्ता आदरणीय माताश्री सीता सुनुवारज्यूलाई हार्दिक आमन्त्रण गर्दै म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। नमस्कार।
धन्यवाद उद्घोषज्यू। र सर्वप्रथम आजको हाम्रो यो पत्रकार सम्मेलन कार्यक्रम संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्रको कार्यक्रम र हाम्रो आज एकदम हाम्रो राम भट्ट गुरुबाट चाहिँ र सञ्चालित गरेर हाम्रो रिपोर्टर्स क्लबमा चाहिँ र गर्नु पाउँदा धेरै धेरै खुसी छौँ, खुसी हुनुहुन्छ होइन हाम्रो संस्था सदस्यज्यूहरू। आजसम्म हामी यो ठाउँमा आइपुगेका छौँ। त्यो भन्दै हाम्रो संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालले गर्नु लागेको काम मैले अघि नै हाम्रो उद्घोषकज्यू केपी पाण्डे सरले भनिसक्नुभयो, मैले त साह्रै त्यति भनिरहनु पर्दैन। र हाम्रो कपिलदेव भट्टज्यूबाट पनि भइसक्यो, हाम्रो उद्घोष हाम्रो संयोजकज्यूबाट पनि भइसक्यो, हाम्रो यहाँ संस्थाका महासचिव, उपाध्यक्ष, सचिवदेखि लगेर कोषाध्यक्ष सम्पूर्ण हाम्रो सदस्यहरू, संस्था सदस्यहरूमा बस्नु भएको छ। उहाँहरूलाई म विनम्र अनुरोध गर्छु कि एउटा एक शेषका चाहिँ र हजुरहरूले आफ्नो यहाँ आएपछि चाहिँ र एक चरण चाहिँ घुमिदिनु होला भन्दै र हामी चाहिँ र जति यहाँ सुन्नु भएको छ सर्वप्रथम पत्रकार मित्रहरूलाई धन्यवाद। एक रिपोर्टर्स क्लबको हाम्रो ऋषि सरलाई एक नम्बर मुरी मुरी धन्यवाद। त्यहाँबाट लगेर जति हुनुहुन्छ यहाँ पत्रकार मित्रहरू उहाँहरूलाई मुरी मुरी धन्यवाद। सुरक्षाकर्मीदेखि लिएर सम्पूर्ण यहाँ आउनुभएका, यहाँ सुनेर बस्नुभएका मित्रजनहरूलाई धन्यवाद। संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्रले के गर्नु, नेपाल 77 जिल्लामा भएका नेपालमा भएका चाहिँ हाम्रा मौलिकता बचाउनुको लागि धामी, झाँक्री, ज्योतिष, पण्डित, लामा ये हामी चाहिँ र यो ओमकारभित्र बसेकाले चाहिँ हाम्रो देशमा हामी के गरौँ त, हामीलाई सरकारले के दियो भन्नुभन्दा हामीले जन्मेर हामीले राष्ट्रलाई के दिनु सक्यौँ त? हामीले आफ्नै परिवार मात्रै पाल्नु हो भने त चरामुसाले पनि पाल्छ, तर हामीले चाहिँ र देश बचाउनुको लागि र देशमा उगाउनुको लागि चाहिँ हामीले यो अभियान लिएर हिँडेका छौँ। त्यसमा हजुर सबैले साथ दिनुहुन्छ होइन त? साथ दिनेहरूले हात उठाइदिनुहोस् न त एकपल्ट कृपया। हजुरहरूलाई यो संस्थाको मौलिकता हो, यहाँ हाम्रो सरहरू आउनु भएको छ, जति हुनुहुन्छ हाम्रा सदस्य, साधारण सदस्यदेखि लिएर सबै आउनु भएको छ। नचिन्नेहरूले पनि जतिले सुन्दै हुनुहुन्छ हजुरहरू भोलिकै दिनमा आएर चाहिँ तारकेश्वर नगरपालिकामा आएर दर्ता भइदिनु होला। अब त कति प्रयोग तान्त्रिकलाई पनि बिना नगरपालिकाले पनि बिना प्रमाण नभई त काम गर्न नपाउने भनेर आदेश आएर अस्ति कतिजना तान्त्रिक आएर यहाँ उपचार गरिसकेका छन्, संस्थाबाट प्रमाणपत्र लिइसकेका छन्। त्यस्तै हुन्छ, तपाईँहरू एउटा काम गर्नुहोस्, हामीले पनि सरकारलाई कर तिरेका छौँ। त्यो भएर नेपालमा भएका 77 जिल्लामा भएका धामी, झाँक्री, ज्योतिष, पण्डितहरू पनि संस्थामा आबद्ध भएर विभिन्न सङ्घ संस्थाका दाजुभाइ, दिदीबहिनी, बाबुआमाहरू आबद्ध भएर यो संस्थामा लागौँ। यो भन्दै हामीले रोपेका छौँ। हामी सबै भएर मोल जल गरेर चाहिँ हामी माथि पुर्याउँ भन्दै आज हाम्रो शिरोमणि कपिलदेव गुरु आज मात्रै धादिङबाट आउनु भएको छ। उहाँ धादिङबाट अहिले मात्रै आएर अलिक कार्यक्रम ढिलो हुनुको कारण उहाँ आइपुग्नु भएको थिएन। हाम्रो शिरोमणि कपिलदेव गुरु उहाँबाटै हामीले पोहोर साल सप्ताह लगाइयो। उहाँलाई एकचोटि हाम्रो गुरु हुनुहुन्छ ओमकारभित्रको, उहाँलाई सबैले एकचोटि ताली बजाइदिनु होला। अब हाम्रो सुरक्षाकर्मी हेल्प गरिदिनु, सहयोग गरिदिनु होला भन्दै जति हुनुहुन्छ यहाँ हाम्रा हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई आज हाम्रो यत्रो देशमा परिआएका कोरोनाको बावजुद पनि हामी हजुरसँगै बसेर चाहिँ हामी हेर्नु पाइएको छ, खुसी लाग्यो। र भन्दै फेरि पनि हामीले कार्यक्रम गर्दै जान्छौँ। जति हो मिडियाकर्मी होसिन्छ उहाँहरूलाई फेरि पनि आउनुहोला। हजुरहरूले एकचोटि सबैजना हाम्रो तान्त्रिक साथीहरू उठेर आफ्नो एउटा नृत्य देखाइदिनु, कलाकारहरू हुनुहुन्छ हाम्रो राष्ट्रिय कलाकार, उहाँहरू हाम्रो नृत्य देखाइदिनु भन्दै अब हाम्रो संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्रको कार्यक्रमलाई आज रिपोर्टर्स क्लबमा आएर हाम्रो ऋषि धमलाको सरको चाहिँ आएर गर्नु पाउँदा धेरै खुसी लाग्यो। सबै अगाडि आइदिनु होला। धन्यवाद सम्पूर्ण मिडियाकर्मी, सुरक्षाकर्मी, हाम्रो झाँकी टोलीलाई, सम्पूर्ण हाम्रा यहाँ आजको हाम्रो टोलीलाई धन्यवाद। ल।
धन्यवाद सम्पूर्ण गुरु तथा माताजीहरूलाई। यो ढाकी।